फागुन 21 को निर्वाचन, पुस्तान्तरणको हुटहुटी र बदलिँदो राजनीतिक परिदृश्य।
Kalopati Explainer, powered by EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचनले नेपाली राजनीतिमा एउटा नयाँ र तरङ्गित बहसको ढोका खोलेको छ। यो निर्वाचन केवल सत्ता प्राप्तिको प्राविधिक प्रक्रिया मात्र नभई पुराना र स्थापित नेतृत्व विरुद्धको नयाँ पुस्ताको वैचारिक विद्रोह र पुस्तान्तरणको एउटा बलियो काँडाको रूपमा देखा परेको छ। निर्वाचनको तयारी र वैदेशिक सहयोग। निर्वाचनको व्यवस्थापकीय तयारीले तीव्रता पाइरहँदा छिमेकी मुलुक भारतले नेपाल सरकारलाई 61वटा गाडी उपहार दिएको छ। माघ 6 गते भारतीय दूतावासले गृह मन्त्रालयलाई हस्तान्तरण गरेका यी क्याबिन पिक भ्यानहरू हाल सिंहदरबारमा राखिएका छन्। निर्वाचन प्रयोजनका लागि भारतले साना ठुला गरी जम्मा 538वटा गाडी उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ, जसको पहिलो किस्ताका रूपमा यी सवारी आएका हुन्। यी गाडीहरू निर्वाचन सकिएपछि पनि नेपाल सरकारले आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न पाउने गरी पठाइएका हुन्। यसले निर्वाचन सम्पन्न गर्न छिमेकीको सहयोग र नेपालको व्यवस्थापकीय निर्भरतालाई पूर्ण पुष्टि गरेको छ। मधेस झरेका गगन, एउटा राजनीतिक छनौट। यस निर्वाचनको सबैभन्दा बढी चर्चामा रहेको विषय हो नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाको निर्वाचन क्षेत्र परिवर्तन। काठमाडौँको सुरक्षित क्षेत्र छाडेर उनी यसपटक मधेसको सर्लाही क्षेत्र नम्बर 4बाट चुनावी मैदानमा उत्रिएका छन्। यसअघि आफ्नो निर्वाचन क्षेत्रमा स्थानीय सञ्चारकर्मीहरूसँग कुरा गर्दै थापाले आफू भावनात्मक आवेगमा नभई निकै सुझबुझका साथ मधेस झरेको प्रश्न पारेका छन्। उनले मधेसका शिक्षा, स्वास्थ्य र रोजगारीका समस्याहरू देशको समग्र विकाससँग जोडिने उल्लेख गर्दै ती मुद्दाहरूलाई नजिकबाट बुझ्न र समाधानका लागि लड्न यो क्षेत्र रोजेको बताएका छन्। मधेस आउने कुरा मेरो छनौट र सुझबुझको कुरा हो। यहाँको माटोसँग जोडिन म आफै रोजेर र छानेर आएको हुँ, उनले भनेका छन्। सर्लाहीको पार्टी समितिले पटक पटक उम्मेद्वार बन्न आग्रह गरेपछि आफूले यसलाई अवसरका रूपमा लिएको उनको भनाइ छ। नेतृत्वको सीमा र वृद्धतन्त्र विरुद्धको सङ्कल्प। नेपाली काङ्ग्रेसको इतिहासमा एउटा यस्तो मोड थियो जसले पार्टी र देशको राजनीतिलाई नै नयाँ दिशा दियो। उति बेला महामन्त्री द्वय थापा र शर्माले पेश गरेको दस्तावेजमा एक व्यक्ति दुई कार्यकालको स्पष्ट प्रावधान राखिएको थियो। उक्त प्रस्तावको मूल मर्म थियो, काङ्ग्रेसबाट कोही पनि व्यक्ति दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न पाउने छैन। त्यो समयको राजनीतिक परिवेश अहिलेभन्दा निकै भिन्न थियो। यदि यो प्रावधान 3 दशक अघि नै लागू हुन सकेको भए शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड जस्ता नेताहरूले पटक पटक सत्ताको केन्द्रमा कब्जा जमाउने अवसर पाउने थिएनन्। राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेलले त्यति बेलै विश्लेषण गरेका थिए कि यो व्यवस्थापनले राजनीतिमा जेरिन्टोक्रेसी अथवा वृद्धतन्त्र अन्त्य गर्न मद्दत गर्नेछ। पोखरेलका अनुसार अवकाशको स्पष्ट नीति नहुँदा नेताहरू बाँचुन्जेल पदमा टाँसिरहने प्रवृत्तिले गर्दा तत्कालीन समयमा युवा नेतृत्व जाम भएको थियो। तर महामन्त्रीका रूपमा गगन र विश्वप्रकाशले चालेको त्यो कदमले नै अन्तत आज फर्केर हेर्दा गगन थापाले सभापतिका रूपमा र विश्वप्रकाश शर्माले उपसभापतिका रूपमा पार्टी हाँकिरहँदा उनीहरूले महामन्त्री हुँदा राखेको त्यही एक्जिट पोलिसीको जगमा काङ्ग्रेसले नयाँ पुस्तालाई समेट्न सकेको देखिन्छ। पदमा टाँसिरहने पुरानो संस्कारलाई तोड्न त्यो विशेष महाधिवेशनले पारित गरेको प्रस्ताव नै आधुनिक काङ्ग्रेसको टर्निङ पोइन्ट साबित भयो। नयाँ शक्तिको उदय र आचार संहिताको कसी। यसपटक निर्वाचनमा परम्परागत दलहरूका लागि सबैभन्दा ठूलो चुनौतीका रूपमा नयाँ शक्ति र स्वतन्त्र उम्मेद्वारहरूको उदय देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बालेन्द्र शाह बालेन यति बेला पूर्वी पहाडदेखि पश्चिम तराईसम्मको सघन चुनावी अभियानमा छन्। तर नयाँ शक्तिहरूको यो आक्रामक शैलीसँगै निर्वाचन आचार संहिताको पालना भने एउटा गम्भीर कसी बनेको छ। निर्वाचन आयोगले बालेन शाह, हर्क साम्पाङ, निकोलस भुसाल र महेश बस्नेत जस्ता चर्चित उम्मेद्वारहरूलाई स्पष्टीकरण सोधिसकेको छ। बालेनलाई सामाजिक सञ्जालमा गरेको टिप्पणी, महेश बस्नेतलाई घृणाजन्य अभिव्यक्ति, हर्क साम्पाङलाई प्रचारमा बालबालिकाको प्रयोग र निकोलस भुसाललाई जुत्ता चिन्हको विवादास्पद प्रचारका विषयमा आयोगले घेरेको छ। आयोगको यो सक्रियताले निर्वाचनलाई डिस्कस र गाली गलौजबाट मुक्त गराई मर्यादित बनाउन खोजेको देखिन्छ। धादिङको सकारात्मक सन्देश। निर्वाचनका बेला दलहरूबीच तीव्र प्रतिस्पर्धा र कतिपय ठाउँमा झडपका घटना भइरहँदा धादिङ जिल्लाले भने देशभरका लागि एउटा सकारात्मक र अनुकरणीय सन्देश दिएको छ। फागुन 21 को निर्वाचनलाई शान्तिपूर्ण, मर्यादित र निष्पक्ष बनाउन धादिङका 5 मुख्य राजनीतिक दलहरूले मङ्गलबार बिहान धादिङ बेसीमा भेला भई साझा प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका जिल्ला सभापति रामनाथ अधिकारी, नेकपा एमालेका कार्यवाहक अध्यक्ष अर्जुन कुमार श्रेष्ठ गोर्खाली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक मनराज भण्डारी, राष्ट्रिय स्वतन्त्र पार्टीका सङ्गठन सचिव रामहरि रिजाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष ध्रुव प्रसाद खनालसहित उम्मेद्वारहरूले संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेका छन्। प्रतिबद्धता पत्रमा जिल्लाको समग्र हितका लागि जुनसुकै पार्टीले जिते पनि मिलेर काम गर्ने, चुनावी प्रचारलाई मितव्ययी बनाउने र विवादहरूलाई आपसी संवाद मार्फत समाधान गर्ने उल्लेख छ। अन्त्यमा फागुन 21 को यो निर्वाचन केवल प्राविधिक मतगणना र नयाँ प्रतिनिधि छनौट गर्ने प्रक्रियामा मात्र सीमित हुने छैन। यो त नेपाली लोकतन्त्रको भविष्य र नेतृत्वको गुणस्तर तय गर्ने एउटा अग्नि परीक्षा हो। एकातिर गगन थापाले मधेस झरेर सुरु गरेको भुइँ तहको राजनीति र काङ्ग्रेसले अघि सारेको कार्यकाल सीमाको वैचारिक बहस छ भने अर्कोतिर नयाँ शक्तिहरूको लोकप्रियता र उनीहरूमाथि लागेको आचार संहिता उल्लङ्घनको प्रश्न छ। भारतले दिएका 61वटा गाडीले निर्वाचनको भौतिक गतिको प्रतिनिधित्व गर्लान्, तर नेपाली राजनीतिको गुणात्मक सुधार भने मतदाताको विवेकमा भर पर्छ। धादिङका दलहरूले देखाएको साझा सङ्कल्पलाई राष्ट्रिय चरित्र बनाउन सके मात्र निर्वाचनपछिको स्थिरता सम्भव छ। यदि यो निर्वाचनले वृद्धतन्त्रको जाम फुकाएर युवा ऊर्जालाई नीति निर्माणको तहमा पुर्याउन सक्यो र दलहरूले आचार संहितालाई चुनावी दाउपेच मात्र नभई राजनीतिक संस्कारका रूपमा आत्मसात गरे भने मात्र नेपाली राजनीतिले नयाँ र समृद्ध दिशा समात्नेछ। अबको परिणामले नै तय गर्नेछ कि हामी केवल पात्र फेर्दैछौँ या सिङ्गो प्रवृत्ति नै परिवर्तन गर्दैछौँ।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।